नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो वाट्स नेक्स्टको अर्को भिडियोमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ हाम्रो घनिष्ठ साथी उज्जवल ढाण्डाज्यू। र आज चाहिँ यस भिडियोको स्टार्टिङ चाहिँ हाम्रो उहाँको सानो इन्ट्रोडक्सनबाट गरौँ है त।
So thank you very much Ayush तिमीलाई चाहिँ। अनि मेरो नाम चाहिँ उज्जवल खान, सबैलाई मेरो नमस्कार। म चाहिँ एसओएस हरन माइनर सानो थिमीमा पढ्दैछु अहिले चाहिँ। नियरली अहिले चाहिँ क्लास 11 पास भयो, क्लास 12मा छु। र अहिले भिडियो हेरेको सबैको चाहिँ सिनियर नै भनौँ। Yeah, it was all.
So साथी, तिमीले एससी दिइसकेपछि होइन, तिमीले त्यो जुन टाइम थियो नि त्यो चाहिँ कसरी युटिलाइज गरेको थियौ?
हजुर, युटिलाइज भन्दा पनि ठ्याक्कै मैले स्टार्टिङ चाहिँ कसरी भयो भन्दाखेरि एसई सकेँ अनि मेरो लाइक सबै मेरो मात्रै के भनौँ, सबै स्टुडेन्टको पहिल्यैबाट हुन्छ नि त्यो एउटा सेन्ट जेभियर्स पढ्नुपर्छ भन्ने सोच क्या। अनि त्यही अनुरूप चाहिँ म अनि एसई भइयो। त्यसपछि म लाइक सर्च गर्न रिसर्च गर्न सुरु गरेँ कि कता के छ, कहिले खुल्छ फर्महरू। अनि ठ्याक्कै के भयो भन्दाखेरि ए लेभल्सको चाहिँ फर्म खुलेको रहेछ। अनि म एसई सकेको 5 दिनपछि काठमाडौँ आइहालेँ। अनि त्यसपछि ए लेभल्सको इक्जाम दिएँ सेन्ट जेभियर्समा। अनि त्यसपछि त्यहाँ नाम पनि निस्कियो। अनि म त्यहाँ नाम लेखाउन पनि लगाएको थिएँ, तर पछि सोचेँ म +2 नै पढौँ, नेपालमै बस्नुपर्छ कि सोचेपछि त्यसैले चाहिँ म ए लेभल चाहिँ पढेन। अनि त्यसपछि त्यो प्लान चाहिँ ड्रप भइहाल्यो। अनि म +2 नै सक्छु, म सेन्ट जेभियर निकालिहाल्छु पछि सोचेँ। र मैले चाहिँ त्यसपछि सबै स्टुडेन्टको जस्तै ब्रिज कोर्स चाहिँ सुरु गरेँ। अनि एउटा इन्स्टिट्युटमा चाहिँ थियो। अनि त्यसपछि 3 महिना त्यही इन्स्टिट्युटमा जाने आउने जाने आउने भयो। अनि त्यसपछि त्यही त्यस्तै त्यस्तै भयो भनौँ।
अहिले हाम्रो भाइ बहिनीहरूले सोध्छन् होइन कि सेन्ट जेभियर्स, एसओएस अथवा बुढानीलकण्ठमा नाम निकाल्नु छ भने ब्रिज कोर्स जोइन गर्नै पर्छ र?
यो आजकलको नयाँ के छ भन्दाखेरि यो ब्रिज कोर्स गर्नुपर्ने यो धेरै एकदम ठुलो हुन्छ नि, यो स्क्याम नै लाग्छ कि। किनभने तिम्रो ब्रिज कोर्स पढ्दाखेरि तिमीले जति कुरा त्यहाँ पढाउँछ नि त्यो एक हप्ता 2 महिना 3 महिनामै फेरि तिमीलाई स्कुलमा आएर तिमीलाई एक हप्तामा पढाउँछ हो कि नै। अनि सेकेन्डली तिमीलाई त्यहाँ इन्ट्रान्स प्रिपेरेसन भनेर चाहिँ क्लासहरू लगाइरहेको हुन्छ। तिमीलाई त्यहाँ इन्ट्रान्स प्रिपेरेसन बाहेक सबै गराउँछ कि तिमीलाई कहाँ कहाँ के के गेमहरू छ नि, गेम पनि एकदम अर्गनाइज हुँदैन। लाइक मेरोमा चाहिँ थिएन, त्यो अरूकोमा चाहिँ थाहा भएन। अनि तिमीलाई पढाउन पनि कम हुन्छ, तिम्रो चाहिँ कलेजहरूको आएर हुन्छ नि के भन्छ त्यो प्रमोसन चाहिँ धेरै भइरहेको हुन्छ कि। अनि त्योभन्दा बरु तिमी घरमै बसेर सेल्फ स्टडी गर्न सक्छौ भने त्यो बेटर हो। अनि क्वेसन तिम्रो क्लास 11को आउँदैन, आयो भने म्याक्सिमम् 3वटा अथवा 4वटा आउँछ। अनि तिम्रो म्याक्सिमम् क्वेसन क्लास 9 र 10को बेसिसमा आउँछ, तर त्यसलाई चाहिँ तिमी क्रिटिकल थिङ्किङ गर्न सक्नु पऱ्यो र तिमी त्यसलाई सोच्न सक्नु पऱ्यो, कसरी यो क्वेसन कसरी ट्याकल गर्न सकिन्छ सोच्नु पऱ्यो। तिम्रो बेस चाहिँ एकदम क्लियर हुनु पऱ्यो। अनि ब्रिज कोर्स चाहिँ not necessary मेरो भ्यूमा चाहिँ है।
अनि तिमीले चाहिँ इन्ट्रान्स चाहिँ कुन कुन कलेजमा दिएको थियो अनि नाम कहाँ कहाँ निस्केको थियो?
इन्ट्रान्स चाहिँ मैले धेरै कलेजमा दिइनँ, किनभने मलाई लाइक पहिलेबाट सोचेको थिएँ कि म सेन्ट जेभियर पढ्छु भनेर, त्यसैले म धेरैमा दिइनँ। मैले दिएको भनेको चाहिँ एउटा केएमसीमा दिएको थिएँ, लाइक अरू कहीँ निस्केन भने त्यहाँ पनि हेरिहालौँला भनेर। अनि त्यसपछि सेन्ट जेभियर्स माइतीघर, सेन्ट जेभियर्स जावलाखेल र एसओएसमा दिएको थिएँ। सेन्ट जेभियर्स माइतीघर बाहेक अरू तिनवटामा चाहिँ नाम निस्केको थियो मेरो।
अनि क्वेसनको लेभलको बारे पनि यसो भनिदेऊ न, अनि टाइमिङ के?
क्वेसनको लेभलको भन्नुपर्दा, टाइमिङको बारेमा भन्नुपर्दा लाइक सबै कलेजहरूमा चाहिँ 1 आवर 30 मिनट दिँदो रहेछ, तर सेन्ट जेभियर्समा चाहिँ तिम्रो 1 आवर 15 मिनट्स चाहिँ थियो र एसओएसमा चाहिँ 2 घन्टाको टाइम थियो। अब 2 घन्टा टाइम के हुन्छ त्यो म पछि भन्छु ल। सो क्वेसन त्योभन्दा अगाडिको क्वेसनको लेभल चाहिँ तिमीलाई भन्छु। क्वेसनको लेभल पुरा मार्केटमा यस्तो गाह्रो हुन्छ उस्तो गाह्रो हुन्छ भनेर के के मार्केटिङ छ त्यस्तो केही पनि हुँदैन। तिम्रो बेसिकली क्लास 9 र 10को बेसिसमा आएको हुन्छ। सेन्ट जेभियर्स जावलाखेलमा त के भएको थियो भन्दाखेरि तिम्रो छ नि साइन्सको क्वेसनहरू त टोटली पुरै हुन्छ नि त, तिम्रो साइन्स बुकको सरकारी बुक हुन्छ नि, सरकारी बुकको एमसिक्यूहरू टोटल सेम छापेको थियो। अनि त्यसपछि तिम्रो माइती घरमा पनि तिम्रो क्लास 9को भित्रभित्रबाट बेसिक बेसिक कुराहरू चाहिँ थियो क्या, तिम्रो बेस कस्तो छ भनेर चेक गर्नलाई थियो। अनि केएमसीको कुरा नगरौँ, त्यहाँ त जसको पनि नाम निस्किहाल्छ। त्यही पनि क्वेसन चाहिँ ठिकै थियो, राम्रै थियो भनौँ, त्यहाँ पनि त्यस्तो नराम्रो चाहिँ थिएन। क्लास 9 10कै बेसिसमा थियो त्यहाँ पनि।
अनि एसओएसमा चाहिँ क्वेसन सबैभन्दा टफ थियो क्या। त्यहाँ तिम्रो बेस क्लियर मात्रै होइन, तिम्रो बेस स्ट्रङ हुनुपर्थ्यो त्यहाँ एसओएसको क्वेसन ट्याकल गर्नको लागि चाहिँ। अनि म एसओएसमै पढ्छु नि त त्यहाँ, अनि मैले यसो बुझ्दाखेरि चाहिँ के थियो भन्दाखेरि तिम्रो हाइएस्ट मार्क्स नै जम्मै 70 आएको थियो अरे कि इन्ट्रान्समा। सो कतिको टफ क्वेसन थियो तिमी बुझ्न सक्छौ। अनि एकदम नै टफ थियो इक्जाम चाहिँ एसओएसको। अरू अरू स्कुलको चाहिँ लाइक नर्मल बेसमै थियो, तर तिम्रो एसओएस क्वेसन चाहिँ नर्मल बेस चाहिँ तिम्रो स्ट्रङ हुनुपर्छ खालको चाहिँ थियो। सबैको लागि चाहिँ इजी हुँदैन थियो त्यो क्वेसन, त्यो इक्जाम क्वेसनहरू। अनि मैले नै इक्जाम दिएर आउँदाखेरि 65 60 अब जस्तो सोचेर आएको थिएँ, तर पछि नाम पनि निस्किहाल्यो। अनि तिम्रो एसओएसमा चाहिँ 2 घन्टाको टाइम किन दिन्छ भन्दाखेरि त्यहाँ चाहिँ क्यालकुलेटर युज गर्न दिँदैन, अनि क्वेसनहरू चाहिँ हल्का टफ हुने भएकोले चाहिँ तिमीलाई 2 आवर्सको टाइम दिएको। अरू स्कुलमा चाहिँ तिम्रो लाइक नर्मल साइन्टिफिक क्यालकुलेटर हुन्छ नि, त्यो चाहिँ युज गर्न दिन्छ।
अनि तिमीले ब्रिज कोर्स जोइन गरेको थियौ है?
हजुर।
अनि त्यसको मक टेस्टहरू दिन्थ्यौ कि?
मैले मक टेस्ट दिन्थेँ, रेगुलरली दिन्थेँ।
अनि अहिले हाम्रो जुन भाइ बहिनीहरू छ तिनीहरूको मार्क्स आइरहेको हुँदैन कि होइन, जस्तो ब्रिज कोर्स फिजिकल जोइन गर्छ अनि स्याटरडे स्याटरडे टेस्ट दिन्छन् अनि मार्क्स चाहिँ आइरहेको हुँदैन होइन, is that mark important?
अब तिम्रो एक तरिकाले हेर्दाखेरि तिम्रो इम्पोर्टेन्ट पनि छ भन्न सक्छु म, तर कसरी इम्पोर्टेन्ट छ भन्दाखेरि तिम्रो यदि इक्जाम मक टेस्ट दिइरहेको छौ, तिमीले फर्स्ट मक टेस्ट दिएको र अहिलेको मक टेस्टमा तिम्रो मार्क्स इन्क्रिजिङ अर्डरमा छ भने त्यो कुरामा चाहिँ तिमी इम्पोर्टेन्ट छ। तर तिम्रो मार्क्स 60 आयो र डराउनु पर्छ, प्यानिक हुनुपर्छ भन्ने छैन, किनभने तिम्रो यो छ नि त, यो ब्रिज कोर्सवालाहरूले तिम्रो क्वेसनहरू कहाँ कहाँबाट लजिकलेस क्वेसनहरू कहाँ कहाँबाट हाल्छ, अनि तिनीहरूको एन्सर पनि सबैको राइट हुँदैन। अनि के हुन्छ भन्दाखेरि अनि तिम्रो क्लास 11को क्वेसनहरू हालिदिने, क्लास 12को क्वेसनहरू हालिदिने गर्छ क्या। अनि त्यसैले स्टुडेन्टहरूको धेरैको मार्क्स कम आउने गरिरहेको हुन्छ। अनि तिम्रो नर्मल बेसमा हाल्नुपर्छ नि त, त्यस्तो हालेको हुँदैन। सो यस्तो भन्दाखेरि चाहिँ के भन्न सक्छु भन्दाखेरि त्यसको मार्क्स चाहिँ इम्पोर्टेन्ट छैन, तर तिम्रो चाहिँ त्यो मार्क्स चाहिँ इन्क्रिजिङ अर्डरमा छ भने त्यो चाहिँ इम्पोर्टेन्ट छ क्या। तिमी 3 महिना पढेर पनि तिम्रो 60को 60मा अट्किन्छ भने चाहिँ त्यो चाहिँ ठिक होइन, किनभने तिम्रो 3 महिनामा चाहिँ मेहनत गर्नु पऱ्यो नि त, तिम्रो इन्क्रिजिङ अर्डरमा चाहिँ हुनु पऱ्यो मार्क्स। तर तिम्रो इन्क्रिजिङ तिम्रो 60 छ, 65 छ, 70 आएको छ, त्यो इन्क्रिजिङ अर्डर त्यति त्यो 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 भए तिमीलाई काफी हो। मेरो आफै छ नि, 63 आयो, त्यसपछि 71 आयो, त्यसपछि 54 आयो, त्यसपछि 89 आएको थियो कि क्या हो है। लाइक बेसिकली मेरो इन्क्रिजिङ अर्डरमै थियो हो क्या नि। सो तिम्रो इन्क्रिजिङ अर्डरमा हुनु पऱ्यो, तिम्रो मार्क्स कति आउँछ त्यसले डिटरमाइन गर्दैन। अनि तिमीले सोध्छौ होला कि तिम्रो ब्रिज कोर्समा कसै कसैको धेरै मार्क्स आइरहेको छ हो कि नै, त्यो एकदम लाइक हुन्छ नि, त्यो के हुनसक्छ भन्दाखेरि कि तिनीहरूले अब धेरै नै नडहरू हुनसक्छ, नत्र भने कि धेरै जसो के हुन्छ भन्दाखेरि क्वेसन पेपर लाइक हुन्छ नि आफ्नो सिफ्टभन्दा अगाडि साथीसँग माग्ने, लिक गर्ने, अथवा तिम्रो त्यो मोबाइल हेर्दै लेख्ने, किनभने त्यहाँ टाइट हुँदैन नि त। सो त्यो कुरामा चाहिँ प्यानिक हुनु भएन, तिम्रो मार्क्स चाहिँ इन्क्रिजिङ अर्डरमा हुनु पऱ्यो, तिमीले मेहनत चाहिँ गरिराख्नु पऱ्यो 3 महिनाको भरि।
अनि तिम्रो त्यो बिचको टाइमको होइन स्केड्युल चाहिँ के कसो थियो?
मेरो सेड्युल एकदम लाइक हुन्छ नि एकदम सबै बिग्रेकै थियो कि, लाइक डामाडोल नै थियो। किनभने भन्दाखेरि सुरुमा चाहिँ मेरो ए लेभलमा नाम निस्केको थियो क्या, अनि त्यसपछि म एकदम ओभर कन्फिडेन्स भइसकेको थिएँ, अब त ए लेभलमा नाम निस्किसक्यो, प्लस टूमा के नै हो र, म त ढुक्क हो, मेरो नाम त स्योर हो भन्ने म ढुक्कमा थिएँ। त्यसैले गर्दा सुरु सुरुमा त भएन, सुरु सुरुमा घुम्ने यताउता, ब्रिज कोर्स जाने अनि हल्का आएर रिभाइज गर्ने मात्रै थियो। दिनको त्यही 2-3 घन्टा पनि पढ्दैन थिएँ क्या। अनि म कस्तो लाइक त्यो हुन्छ नि त्यो सोचेर टाइम हुन्छ नि कस्तो वेस्ट भयो त, म फेरि ब्याक जान पाएँ हुन्थ्यो जस्तो सोध्छु अहिले आएर, तर के गर्नु सकिँदैन त्यो कुरा त। अनि के थियो भन्दाखेरि म अनि सुरुको 2 महिना चाहिँ राम्रोसँग पढेन, लास्टको 1 मन्थमा चाहिँ म एकदम मजाले सबै लाइक हुन्छ नि सबै लाइक अनलाइन बुकहरू डाउनलोड गरेर त्यसपछि क्वेसन एन्सर मक टेस्टहरू दिएर क्वेसन एन्सरहरू चाहिँ धेरैभन्दा धेरै एमसिक्यूहरू गरेर चाहिँ त्यसरी कम्प्लिट गर्थेँ। लास्टको 1 मन्थमा चाहिँ म दिनको त्यही 3-4 घन्टा पढ्थेँ होला।
अनि अहिले होइन हाम्रो लाइक ब्रिज कोर्स एससी सकेर ब्रिज कोर्सको लागि होइन भाइ बहिनीहरूले जोइन गरिरहेको हुन्छन्, जुन चाहिँ अहिले नयाँ नयाँ अनलाइन इन्स्टिट्युटहरूमा जोइन गर्छन् होइन।
हजुर हजुर।
अनि धेरैजना चाहिँ स्क्याममा परेका हुन्छन् कि अब प्राइस भनिदिन्छ 1000, लिन्छ फेरि 2000 3000, अनि क्लासको नाममा होइन फोकटको टाइम पास गरिरहेको हुन्छ कि। जस्तो मैले नै जोइन गरेको थिएँ होइन, अनि प्राइस 1000 थियो, मसँग 1500 लिएको थियो, अनि क्लास चाहिँ 2 घन्टाको नाममा 30 मिनट 20 मिनट गराउँथे।
तिमी चाहिँ त्यस्तोमा परेको थियौ कि?
हो, त्यस्तो स्क्याम तिमी त 500 रुपियाँको स्क्याममा परेको रहेछौ, म चाहिँ 1000 रुपियाँकोमा परेको थिएँ। अझै 1000 रुपिस भनेर चाहिँ तिम्रो सुरुमा भन्यो, अनि पछि 2000 लियो मसँग। अनि क्लासहरू पनि एकदम के झ्याउ लाग्दो, के भन्छ, अरू अरू इन्स्टिट्युटको बुकहरू छ नि, सेम त्यसलाई आफ्नो बुकमा हालेर मेरो बुक हो भनेर बेच्ने गर्थ्यो। त्यसपछि क्वेसनहरू पनि एकदम रुडली क्या, लाइक हाम्रो कमेन्टहरू पनि नपढिदिने, लाइक त्यो अनअथराइज थियो भनौँ कि त्यो मान्छे चाहिँ इन्डिभिजुअली नै पढाउँथ्यो, अनि ऊ एकदम अनअथराइज मान्छे थियो क्या। त्यसैले चाहिँ उसले चाहिँ यार बात पनि थिएन, किनभने हामी गयो अर्को आइहाल्छ नि त, तिनीहरूलाई तिनीहरूको रेपुटेसनको पनि कुरा हुँदैन नि त। तर तिनीहरू चिल नै थियो, त्यस्तो राम्रो पनि त्यस्तो भएन। कहिले धेरै पढाइदिने, कहिले कम पढाइदिने। त्यसपछि हुन्छ नि तिम्रो पढाउँदा पनि कुनै कुनै रङहरू भइदिने क्या। अनि तिम्रो मक टेस्ट लिन्छु भनेर पनि कस्तो अनम्यानेज वेमा लिने, रिजल्ट नआइदिने कहिल्यै। अनि सो बेसिकली स्क्याम टाइप नै भएको थियो मसँग चाहिँ। अनि त्यसपछि तिमीले यदि अनलाइन ब्रिज कोर्स पढ्नु नै छ भने पनि लाइक अथराइजहरूसँग पढ कि। अब अथराइजको चाहिँ नाम चाहिँ नभनौँ, तिमीहरू आफै रिसर्च गर्नुपर्छ त्यसमा, अथवा हामीलाई डिस्कर्डमा चाहिँ मेसेज गर्दा हुन्छ है। तर अथराइजहरू हुन्छ नि जसको कि आफ्नो लाइक ब्रिज कोर्स मात्रै नभएर अरू पनि पढाउने होस्, त्यस पेरिमेडिकलहरू चाहिँ पढाउनेहरू, तिनीहरू अनलाइन पनि पढाउनेहरू चाहिँ आफ्नो नामको लागि भए पनि राम्रो पढाउँछ है। तर चाहिँ यो सिङ्गली अनअथराइज इलिगली नै भनौँ कि तिनीहरूले ट्याक्स पे गर्दा आएको हुँदैन नि त। त्यो इलिगली नै पढाइरहेको मान्छेहरूलाई चाहिँ not good, not good at all.
त्यही त, अहिले जोइन गर्छन् धेरैले, तर यो चाहिँ पछि पछ्ताइरहेको हुन्छन् कि अगाडि थाहा पाउन्न होइन के कस्तो छ होइन, ब्रेन वास गरिदिन्छन् तिनीहरूले होइन, अनि यस्तो फँसिरहेको हुन्छन्। ओके, अनि इन्ट्रान्स इक्जाममा होइन धेरै स्टुडेन्टलाई चाहिँ के हुन्छ भन्दाखेरि टाइम म्यानेजिङको खण्डमा चाहिँ एकदमै गाह्रो हुन्छ कि, त्यसमा चाहिँ के कस्तो भन्न चाहन्छु?
टाइम म्यानेजमेन्टको कुरा गर्दाखेरि तिम्रो अघि नै मैले भनिसकेँ, सबै कलेजहरूमा 1 आवर 30 मिनट्सको टाइम दिन्छ, तर सेन्ट जेभियर्समा चाहिँ 1 आवर 15 मिनट्स र एसओएसमा चाहिँ 2 आवर्सको दिन्छ, हो कि नै? सो तिमीले के गर्न सक्छौ भन्दाखेरि अहिलेबाट बानी बसाउनु, तिमी ब्रिज कोर्स पढ्छौ भने तिमी घरमा आउँदाखेरि पनि त्यही 15-20वटा हुन्छ नि ओएमआर सिटहरू, त्यो चाहिँ घर लाइक मागेर आउने, दिइहाल्छ तिम्रो इन्स्टिट्युटले। मलाई पनि कति 20-25वटा दिएको थियो, अनि त्यही माग्दाखेरि तिमीलाई दिइहाल्छ। अनि तिमी घर आएर त्यो गर्नु। त्यसपछि तिमी मक टेस्टहरू पनि तिम्रो 2 घन्टाको टाइम दिन्छ भने सो तिमीले 1 आवरलाई रेफरेन्स टाइम लिएर गर्नु पऱ्यो क्या। तिमीले कुनै पनि कलेजमा गयो भने 1 आवरमा तिम्रो 100वटा क्वेसन सक्ने गरी तिमीले चाहिँ गर्नु पऱ्यो है। किनभने तिम्रो सेन्ट जेभियर्सहरूमा पनि 1 आवर 15 मिनट्स मात्रै हुन्छ। तिमीले लाइक मक टेस्टहरूमा, रेगुलर मक टेस्टमा 2 आवर्सको टाइममा तिमी गर्ने बानी बसाएको छौ भने तिमी 1 आवर 15 मिनटमा सक्दै सक्दैनौ र तिम्रो कम्पिटिसन अगाडि गइहाल्छ। सो चाहिँ तिमीले सकेसम्म 1 आवर अथवा 1 आवर 5 मिनट्ससम्म चाहिँ भ्याउने गर। लास्टको 10 मिनट्स चाहिँ तिम्रो रिचेकिङ अथवा त्यो छ नि कुनै बाँकी छ भने तुक्का हान्दाको लागि पनि लाइक युटिलाइज गर्न मिल्यो। नेगेटिभ मार्किङ हुँदैन नि त। सो तिमीले लाइक त्यो तुक्का हान्दाको लागि युटिलाइज गर्न मिल्न सक्नु पऱ्यो। अनि सकेसम्म तिमी छिटो भ्याउनु पऱ्यो र तिमी ओएमआर सिट चाहिँ राम्रोसँग फिलअप गर्नु पऱ्यो।
अब लास्टमा हाम्रो जुनियरहरूलाई केही टिप्स दिन चाहन्छौ, स्टडी टिप्स अथवा केही यस्तो केही भन्न चाहन्छु जुन चाहिँ तिनीहरूले पछि एप्लाई गर्न सक्छ छैन?
स्टडी टिप्स भन्दाखेरि अब म तिमीलाई के भन्छु भन्दाखेरि तिम्रो इन्ट्रान्स प्रिपेरेसन भनेर चाहिँ सबै कुरा यसमा फोकस नगर, किनभने at the end of the day तिमी एसओएस आउँछौ कि सेन्ट जेभियर्स आउँछौ, तिमीले गर्नुपर्ने सेल्फ स्टडी नै हो। सो त्यसैले अहिलेबाट तिमी सेल्फ स्टडी गर्ने बानी बसाइराख। अनि बिदा छ भन्दैमा तिमी रमाइलो गर, दिनको 8-9 घन्टा पढ्नुपर्छ भन्ने पनि त्यस्तो केही पनि छैन है। तिमी दिनको 2 घन्टा बिहान, 2 घन्टा साँझ पढ्ने गर, that will be enough for you. किनभने यो इन्ट्रान्स प्रिपेरेसन भनेको एउटा कछुवा र खरायोको रेस जस्तै हो कि तिमी खरायो जस्तो एक दिन धेरै गर्ने, एक दिन कम गरेपछि तिमी स्योर फेल हुन्छौ। तर तिमी कछुवा जस्तो लाइक कन्सिस्टेन्ट भइराख्यौ भने तिम्रो ओभरअल तिम्रो राम्रो भइहाल्छ क्या। अनि त्यसैले चाहिँ तिमी लाइक रेगुलर पढ्ने गर। अनि यो इन्ट्रान्सलाई नै सबै कुरा नभनेर क्लास 11को बेस पनि अहिलेबाट राम्रो प्रिपेयर गर्दै गर, किनभने मेरो धेरै साथीहरू क्लास 11को आधा बुक भ्याएर आएको थियो क्या। अनि उनीहरू एकदम राम्रो फिजिक्समा मजाले पढ्थ्यो। फिजिक्स तिम्रो एकदम डिफ्रेन्ट हुन्छ, सो फिजिक्स चाहिँ अहिलेबाट हेर्दै गर, तिमीलाई फाइदा नै हुन्छ। अनि केमिस्ट्री र फिजिक्स चाहिँ हेर, बायोलोजी त रट्टा हानिहालिन्छ, केही भयो भने ठुलो कुरा नै भएन। अनि तिमीले इन्ट्रान्स प्रिपेरेसन र क्लास 11 12को छ नि यो कोर्सलाई सँगै लिन सक्नु पऱ्यो क्या। तिमीले दिनको 4 घन्टा पढ्छौ भने 2 घन्टा चाहिँ तिमीले इन्ट्रान्स प्रिपेरेसन गर अथवा 1 our one entrance प्रिपेरेसनको लागि गर।
अनि त्यसपछि 2 घन्टा चाहिँ तिमीले आफ्नो यो क्लास 11को चाहिँ तिमीले कोर्सहरू पनि हल्का यताउता युट्युबबाट हेर्ने गर, किनभने एट the end of the तिमी कलेज आएर पनि युट्युबबाट हेरेर पढिरहेको हुन्छौ क्या। सो त्यहाँ युट्युबबाट नै पढ्ने गर। अनि त्यसपछि चाहिँ तिमीले छ नि रेगुलर चाहिँ पढ्ने गर, तिम्रो पछि बानी बस्यो भने त्यो तिमीलाई नै राम्रो हुन्छ। अनि त्यसपछि चाहिँ यति नै थियो भनौँ टिप्स, अरू के नै भन्न सकिन्छ र, यही हो।
एउटा लास्ट क्वेसन है तिमीलाई।
हस् हस्।
अहिले होइन तिम्रो अनअथोराइज ब्रिज कोर्स, अनलाइन ब्रिज कोर्सहरूले होइन कलेजहरूको फेक हाइप चाहिँ बनाइरहेको हुन्छ कि, त्यसले गर्दा चाहिँ स्टुडेन्टहरू मिसगाइडेड हुन्छन् कि होइन, अनि केही गल्ती गर्छन् कि होइन पछि आफ्नो कलेज चुज गर्दा होइन, त्यसमा चाहिँ के भन्न चाहन्छु?
तिम्रो यो कलेजको हाइपको बारेमा कुरा गर्छौ भने अब तिमीलाई के झुटो बोल्नु, अब तिम्रो लाइक अब नाम चलिआएको, तिमीलाई यदि कहिले बाहिर जानु छ भने पनि तिमीलाई एकदम हुन्छ नि त, अब कुनै कलेजको रेपुटेसनले पनि काम गर्छ हो, त्यो गर्ने होइन। तिम्रो लाइक कलेजहरू जस्तै एसओएस, सेन्ट जेभियर्स र बुढा नीलकण्ठहरू छ नि त, एकदम राम्रो कलेजहरू, नाम चलेकोहरू तिम्रो छ नि सिभी हेर्दा लाइक I mean तिम्रो सर्टिफिकेट हेर्दा पनि यो कलेजमा पढेको चाहिँ तिमीलाई हल्का बेनिफिट हुनसक्छ। तर तिम्रो यो तिनवटा कलेज बाहेक अरू सबै कलेजमा पढ्दाखेरि म सेम नै मान्छु, किनभने तिम्रो लाइक भ्यालुएसन सेम नै हुन्छ, तिम्रो केही डिफ्रेन्स नै हुँदैन। अनि तिम्रो अब हेर, तिम्रो मेडिकलमा नाम निकालेको पनि हेर्छौ भने तिम्रो सेन्ट जेभियर्सबाट एभ्री इयर प्लस 50जनाले चाहिँ नाम निकालिरहेको हुन्छ है। अनि त्यसपछि तिम्रो एसओएसबाट पनि लाइक 144 स्टुडेन्ट हुन्छ, त्यो मध्ये तिम्रो 10-15जनाले निकालिरहेको हुन्छ। रेसियो हेर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ क्या, यो 10-15जना कम सुनिए पनि रेसियोमा चाहिँ एकदम राम्रो हुन्छ, 10-15जना आएको हुन्छ। अनि बुढा नीलकण्ठ पनि एकदम रेपुटेड कलेज नै हो कि तिम्रो बाहिर जाँदाखेरि तिमीलाई हेल्प हुनसक्छ, पहिलेबाट चलिरहेको। अरू अरू कलेजहरू चाहिँ तिम्रो नाम त निस्किन्छ अरू मेडिकलहरूमा पनि, तर त्यो भनेको जस्तो हुँदैन क्या। तिम्रो कुनै कुनै इन्स्टिट्युट, कुनै कुनै मान्छेहरूले पैसा खाएर पनि हाइपअप गर्न सकेको हुन्छ, अथवा आफ्नो कोही त्यहाँ रिलेटिभ पढ्छ अथवा कोही पढ्छ भन्दैमा त्यसलाई त्यहाँ हुन्छ नि के भन्छ त्यसलाई हाइपअप गर्न पनि सकेको हुन्छ। अब लाइक सैनिक पनि राम्रै कलेज हो, तर तिमी सेन्ट जेभियर्ससँग आएर कम्पेयर गर्न तिमीलाई सक्दै सक्दैनौ। म एसओएसलाई त सेन्ट जेभियर्ससँग कम्पेयर गर्न सक्दैन, किनभने सेन्ट जेभियर्समा धेरै एक्स्ट्रा करिकुलरहरू हुन्छ, यताउता धेरै नै राम्रो छ कि नै। अनि त्यो हाम्रो मैले तिनवटा कलेज भने यो लाइक टप कलेजहरू, यिनीहरू चाहिँ तिम्रो फ्रिडम हुन्छ क्या, तिमीले हल्का हल्का आफ्नो फ्रिडम नै पाउँछौ, तिमीले के गर्ने यताउता के नगर्ने भनेर। सो तिमीले आफूलाई त्यहाँ रेडी पनि पार्न सक्छौ लाइफको लागि। सो तिम्रो कलेज हेर्दाखेरि तिनवटा चाहिँ आफ्नो मेन प्रायोरिटी राख, अनि अरू कलेजहरू चाहिँ इक्वली नै छ क्या, तिमी जहाँ सस्तो हुन्छ त्यहीँ पढ्दा हुन्छ, किनभने आफ्नो अहिले प्लस टूमा धेरै पैसा किन खर्च गर्नु पऱ्यो। अनि त्यसपछि केएमसी पनि राम्रै छ, सबै कुरा राम्रै हो, तर तिमी चाहिँ आएर यो तिनवटा कलेजसँग तिमी कम्पेयर गर्नै सक्दैनौ क्या ती कलेजहरूलाई। अनि सो लाइक अनि यो कलेज नै पढ्छु भनेर चाहिँ कहिले नसोच, ब्याकअप प्लान चाहिँ राख, किनभने त्यो लिमिटेड सिट छ नि यो तिनवटा कलेजमा पनि, अनि तिनटैमा आएन भने तिम्रो फेरि पछि रुने मात्रै, रुने बाहेक केही काम नै हुँदैन। त्यसैले हाइपको पछाडि नपर, तिनवटा कलेजको लागि ट्राई गर, भएन भने अरू जुन कलेजमा पढ्दा पनि केही हुँदैन।
र अब हाम्रो यो भिडियोलाई एन्ड गरौँ है। अनि धन्यवाद तपाईँहरूलाई हाम्रो भिडियो धैर्यताका साथ हेरिदिनुको लागि। र हाम्रो च्यानल वाट्स नेक्स्टलाई चाहिँ सेयर, सब्सक्राइब अनि लाइक पनि गर्नु होला होइन। हामीले चाहिँ अब तपाईँको ब्रिज कोर्स चाहिँ कुनै पनि जोइन नगर्नु होइन। अनि कुनै भिडियो कुनै च्याप्टर त्यस्तो छ भने होइन हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु, हामी त्यसको एमसिक्यू प्लस थ्योरी हामी आफै बनाएर हालिदिन्छौँ होइन भिडियोमा। So thank you, नमस्ते।
Thank you.
म आयुष कुमार ठाकुर बिदा हुन चाहन्छु।
Thank you, thank you.